संसद विघटन भयो, त्यसपछि युवाहरू जसै नेपाली कम्युनिस्ट पार्टीका युवाहरू चाहिँ बिले जस्तो कहाँ कता छारी मुनि किन लुक्नु भएको, तपाईँहरू किन एक्टिभ हुनुहुन्न?
अब यस्तो छ, संसद विघटनपछि हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनाउने, वामपन्थी ध्रुवीकरण, एकीकरण र केन्द्रीकरण अभियान सुरु गर्ने भनिसकेपछि त हामी संसद हुँदा संसदीय भूमिकामा बस्यौँ, संसद विघटन भइसकेपछि जनतामा गएका छौँ। यसको अर्थ हामीले हाम्रो भूमिका कमजोर भएन, भूमिका त बदलियो। संसद र पार्लियामेन्टबाट हामी पब्लिकमा गएका छौँ, तर मूलत राष्ट्रियता, जनतन्त्र जनजीविकासँग सम्बन्धित मुद्दामा जनतासँग एकाकार हुँदै कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने उद्देश्यले हामी के छौँ, जनतातिर फर्केका छौँ। हामी कतै निष्क्रिय भएका छैनौँ।
अब राजन सर, तपाईँहरू जस्तो युवाको खोजी अहिले जेन्जी आन्दोलन पश्चात भएको छ, यता नेपाली काङ्ग्रेसमा गगन थापाहरू हाबी भएका छन्, तपाईँहरू जस्तो मान्छेहरू अब तपाईँहरू जस्तो युवाहरू नेपाली कम्युनिस्ट पार्टीमा पनि अब फ्रन्टलाइनमा आउन सक्नुहुन्छ?
अब यस्तो छ, यहाँले भने जस्तो Nepali Congress mass base party हो, Nepali Communist Party cadre base party हो।
के छ तयारी?
स्वभावले हामी कहाँ चाहिँ के छ, निश्चित विचार छ, नीति योजना कार्यक्रम छ, दृष्टिकोण छ। हामी मार्क्सवाद लेनिनवादलाई आत्मसात गर्छौँ। त्यस कारणले गर्दा हाम्रो स्कुलिङ र उहाँहरूको स्कुलिङ फरक छ। उहाँहरू जसरी अराजकतालाई केन्द्रमा राखेर अगाडि बढ्नुहुन्छ त्यसै गरी हामी बढ्ने स्थिति रहँदैन। तर होइन, पार्टीको विधानमा अधीनस्थ रहेर हामीले हाम्रो बृहत्तर जनवादको अभ्यास गर्दै नयाँ पुस्तालाई, मूलत अहिले पछिल्लो समय प्रविधिसँग खेलेको पुस्तासँग रमाउनु पर्ने, प्रविधिसँग खेल्ने पुस्ताको नेतृत्व प्रदान गर्नुपर्ने पात्रहरू पनि कमसेकम प्रविधि मैत्री पनि हुनुपऱ्यो। नयाँ मतलब चाहिँ विचार, नीति, योजना, कार्यक्रम, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यको हिसाबले सबै नयाँ हुनुपऱ्यो भन्ने मान्यता हाम्रो पर्याप्त छलफल बहसहरू भएको छ। तर व्यवस्थित ढङ्गले पार्टी अधीनस्थै रहेर, सम्बन्धित कमिटीमा अधीनस्थ रहेर हामीले बृहत्तर जनवादको अभ्यास गर्ने र नयाँ प्रक्रियाबाट कुनै पार्टीलाई रूपान्तरण गर्ने र नयाँ पुस्ताको केन्द्रीकरण, कमसेकम समाजभित्रका योग्य, इमान्दार, कर्तव्यनिष्ठहरू फेरि यो पार्टीमा आउने परिस्थिति सिर्जना गर्ने हामी बहस गरिरहेका छौँ। तर उहाँहरूको जस्तो खुल्ला ढङ्गले गरेका छौँ। र भरे यहाँले भनिहाल्नु, गगन थापाजीहरूले जो विशेष महाधिवेशन गर्नुभएको छ, स्वभावले आजकै दिनबाट के बहस चाहिँ सुरु हो भने औपचारिक कङ्ग्रेस कुन हो, वास्तविक काङ्ग्रेस कुन हो? किन नेपाली कङ्ग्रेस त चाहिँ मूलत एउटा प्रजातान्त्रिक आन्दोलनको एउटा विरासत बोकेको पार्टी हो भनेपछि नै बहुमत महाधिवेशन प्रतिनिधिहरूले सभापति र अहिलेको केन्द्रीय समितिलाई अस्वीकार गरेर विशेष महाधिवेशन गरिसकेपछि झन्डै 66% चाहिँ अब विशेष महाधिवेशन के महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिमा हस्ताक्षरमा भइसकेपछि अब आजको दिनबाट वास्तविक कङ्ग्रेस चाहिँ भ्रिकुटी मण्डमा छ भने अब औपचारिक कङ्ग्रेस विरासत त भएको वर्तमानमा चाहिँ बहुसङ्ख्यक कार्यकर्तालाई अस्वीकृत गरेको हो, खारेज गरिदिएको कङ्ग्रेसको सभापति चाहिँ अब कहाँ हुनुहुन्छ भने बुढानीलकण्ठमा हुनुहुन्छ। त्यस कारण अब औपचारिक कङ्ग्रेस इथिक्स नैतिकता आधारमा नैतिक प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। कानुनी हिसाबले त उहाँहरूको विधान के छ उहाँहरू जान्नुहुन्छ, तर नैतिक हिसाबले चाहिँ के भयो, अब शेरबहादुरजीको कङ्ग्रेस चाहिँ अब के भयो, अस्वीकृत भयो भने गगन थापा विश्वप्रकाशको कङ्ग्रेस चाहिँ अनुमोदित भयो भन्न त सकिने भयो।
अब यो महाधिवेशनले चुनाव प्रभाव पार्ने सम्भावना कतिको देख्नुहुन्छ? काङ्ग्रेसभित्रको विवादले सिङ्गो चुनाव नै सर्ने हो कि भन्ने त शङ्काको घेरामा त पर्यो नि त।
अब यस्तो छ हो, यो बारेमा यहाँले के बुझ्नु पर्यो भने अब यदि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व पनि बदल्ने र यो निर्वाचन आयोगमा जो हस्ताक्षर छ, हस्ताक्षर शेरबहादुरजीको ठाउँमा गगन थापाजीको चल्ने भनेर लेखो भने यो अब कानुनी विषय बन्छ। कानुनी विषय निर्वाचन आयोगले अदालतसम्म लैजानुपर्ने स्थिति हुन्छ। त्यसो हुँदा निर्वाचनलाई प्रभाव पार्छ होइन। निर्वाचन आयोग भनेको मूलत चाहिँ अब यहाँलाई भन्नै पर्छ, केपी ओलीजीको छाया अहिले पनि कायमै छ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा केपी ओलीजीको छाया भइसकेपछि केपी ओलीजी अहिले निर्वाचन चाहनुहुन्न, इभन शेरबहादुर देउवा पनि निर्वाचन चाहनुहुन्न कि निर्वाचन फेस गर्ने तागत उहाँहरूसँग छैन, किनकि संयुक्त सरकार थियो, केपी ओलीजी सरकार प्रमुख हुनुहुन्थ्यो, उहाँले नै गोली चलाउने आदेश दिनुभयो, उहाँले नै चाहिँ निर्दोष 76 जना युवाहरूको बलिदान चाहिँ उहाँहरूकै हातबाट सुरु भयो, रगतले लतपतेको अनुहार लिएर, त्यो पनि असाध्यै चाहिँ अब कमजोर अनुहार लिएर न एमाले निर्वाचनमा जान चाहन्छ न कङ्ग्रेस निर्वाचनमा जान चाहन्छ, अथवा देउवा कङ्ग्रेस भनौँ त अहिले त चाहिँ अब देउवा कङ्ग्रेस हो या अर्को कङ्ग्रेस भन्छ, देउवा कङ्ग्रेस र ओलीजीलाई देउवा कङ्ग्रेस, ओलीजीले देउवा कङ्ग्रेसलाई के गर्नुभएको छ, च्याप्प छोप्नु भएको छ, करप्प पार्नु भएको छ, त्यही कारणमा हलचल हुन नि सक्नु भएको छैन देउवाजी। यस अर्थमा उहाँहरूलाई बहाना, निर्वाचन विरोधी गतिविधि गर्नको निम्ति एउटा बहाना चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन त्यसपछिको परिस्थिति हुनसक्छ। अन्यथा यदि नेपाली कङ्ग्रेसको तर्फबाट विशेष महाधिवेशनपछि निर्वाचन आयोगमा होइन, हस्ताक्षर अब देउवाजीको नचल्ने भन्ने स्थिति आएन भने निर्वाचनतिर मुलुक जान्छ, लैजानुपर्ने हुन्छ। त्यसो गऱ्यो भने कङ्ग्रेस एमाले निर्वाचन टार्ने, निर्वाचन भाँड्ने एउटा बहाना हुनसक्छ। उहाँहरू त जान चाहनुहुन्न नै, तर के छ हाम्रो अध्यक्ष प्रचण्डको सचेतन पहल कदमी, सिङ्गो चाहिँ युवाको मनोविज्ञान, सामाजिक मनोविज्ञान, अब निर्वाचन अन्तिम विकल्प है, संविधानलाई लिखमा ल्याउनको निम्ति निर्वाचन आवश्यकता छ फागुन 21 भन्ने विषयमा चाहिँ जनता र नेपाली कङ्ग्रेस पार्टी त एक ठाउँमा छ, कङ्ग्रेस एमाले निरन्तर कसरी हुन्छ यसलाई चाहिँ भाँड्ने भन्ने छन्। यो कङ्ग्रेसको विशेष महाधिवेशन निर्वाचन भाँड्ने एउटा हतियार त बन्न सक्छ।
अब जसरी युवाहरूको खोजी जेन्जी आन्दोलन पश्चात भएको छ होइन, अब चुनाव नजिकै गर्दा नेपाली कम्युनिस्ट पार्टीमा युवाहरूको भूमिका तपाईँहरूको के हुन्छ, के कस्तो उपस्थिति हुन्छ चुनावी प्रक्रियामा उपस्थिति?
अब यस्तो छ, यो होइन, यहाँले जे भन्नुभयो, युवाहरूले चाहिँ जेन्जीहरूले युवा खोजे होइन, जेन्जीहरूले त माओवादीका मुद्दा उठाइदियो, प्रत्यक्ष कार्यकारीको मुद्दा, सुशासनको मुद्दा, संसद बाहिरको मन्त्री परिषदको मुद्दा, जो माओवादीले 2072 सालमै संविधान जारी गर्ने क्रममा भिन्न मत, 12 मुद्दामा भिन्न मत राखेको छ। कमसेकम जेन्जीले माओवादीका मुद्दा, तत्कालीन माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीका मुद्दा उठाइसकेपछि जसको नीति उसको नेतृत्व। जेन्जी भनेको को त भन्दा नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्ध भयो मुद्दाको हिसाबले। अहिले हजारौँ जेन्जीहरू हाम्रो पार्टीमा प्रवेश किन गरेका छन् भन्दा हाम्रा मुद्दा भएपछि त प्रवेश हामी के गर्ने भए होइन।
तर आधिकारिक जेन्जी नयाँतिर लागेका छन्, हेर्नु न, नक्कली जेन्जी हुन्,
त्यो नक्कली जेन्जीहरू बाहिर छन् जो अहिले जेन्जी आन्दोलनको दुरुपयोग गर्ने र फेरि सार्वजनिक मञ्च राजकीय सत्तामा जाने, लाभका पदहरू हासिल गर्ने ती नक्कली जेन्जीहरू होइन, नक्कली जेन्जीहरू बाहिर छन्, असली जेन्जीहरू नेपाली कम्युनिस्ट पार्टीको मुद्दा भएको नाताले मुद्दा जसले बोकेको छ त्यहीँ जोडिनुपर्छ।
नक्कली जेन्जी भनिराख्नु भएको छ, जेन्जीहरूले मिलाइराख्नु भएको छ नयाँ नयाँहरूलाई।
अब नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ निर्वाचनमा जाने, बहुमत प्राप्त गराउने र कमसेकम हाम्रा मुद्दाहरू पनि राजकीय सत्तामा पुगेर चाहिँ समावेश गर्ने, संविधानमै समावेश गर्ने भन्ने उद्देश्यले वास्तविक जेन्जीहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भइरहेका छन्, गोलबन्द भइरहेका छन्। नक्कली जेन्जीहरू अस्थायी हिसाबले चाहिँ अब लाभका पदहरू आर्जन गर्न अहिले जेन्जी आन्दोलनको दुरुपयोग गर्ने प्रक्रियामा लागेका छन्। सक्कली जेन्जी र नक्कली जेन्जी चाहिँ नेपाली जनताले छुट्याइसकेका छन्।
अब जसरी नयाँहरूले प्रधानमन्त्री नै घोषणा गरेर चुनावमा जाँदै हुनुहुन्छ, बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरिसक्नुभयो होइन, तपाईँको यसमा के छ, नयाँहरू कतिको चुनौतीपूर्ण लागिरहेको छ तपाईँहरूलाई?
को नयाँ?
बालेन शाह रविहरू चुनावमा जाँदै हुनुहुन्छ,
नयाँ हुन्। परीक्षणकालमा उनीहरू चाहिँ राजकीय सत्तामा बसे बालेनजी कति वर्ष भयो, रविजी कति वर्ष भयो? अनि अर्को कुरा चाहिँ रविजीको पार्टी अथवा घन्टीलेको पार्टी नयाँ हो, यिनै पात्र हो। विशेष गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बन्दैछ भन्दाखेरि अन्य राजनीतिक दलमा अवसर नपाएका, अवसरको खोजी कुद्दै गरेका पात्रहरू नि त्यहाँ पुगेका छन्, ती नयाँ होइनन्। एमाले, माओवादी, कङ्ग्रेसबाट गएकै पात्र त्यहाँ गएपछि पार्टी कसरी नयाँ हो? नाम नयाँ होला पार्टीको, तर के पात्र त पुराना भए, पुरानो पात्रले त पुरानै काम गर्छ, उसको त एउटा आचरण छ, व्यवहार छ, भ्रष्ट भए भ्रष्टाचारै गर्न थाल्छ, त्यो राजसभा हुने बित्तिकै हुन्छ र हुँदैन नि। दोस्रो कुरा तपाईँले जे भन्नु नयाँ केमा भन्ने हो, नयाँ त विचारमा भन्ने हो, दृष्टिकोण नयाँ हुने हो, विचारै छैन। विचार, विवेक र विनम्रताको जगमा के हुन्छ, पार्टी र नेतृत्व बन्छ। विचार र विरासत चाहियो हो, विचार र सङ्घर्ष चाहियो, न सङ्घर्षमा छ, न विचारमा छ, न विरासतमा छ। विचार, विरासत र सङ्घर्षबाट विमुख भएको पार्टी पार्टी हुँदैन, दुनियाँमा बनेको छैन। एउटा सन्दर्भमा कङ्ग्रेस, एमाले, माओवादी एउटा रियाक्टेड मास, असन्तुष्ट मासहरूले मतदान गरो, त्यो पार्टी हुँदैन, मनोविज्ञान थियो र अहिले त्यही कायम छ। यस अर्थमा नयाँ पात्रहरू जो अहिले प्रधानमन्त्रीको रूपमा बाहिर सारियो भनेको छ, त्यो त उहाँहरूको कुन दृष्टिकोणले प्रधानमन्त्रीको अफर सार्नुभयो? केही छ? बालेनजीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा नि के त बुर्जुवा दृष्टिकोण हो, होइन?
नेपाली युवाहरूले बालेनलाई प्रधानमन्त्री चाहेको छ अरे भनिरहेको न।
बुर्जुवा युवाले बनाएन, युवाले होइन, ठिक छ, परीक्षामा होइन, परीक्षामा जाउँ न, केही बिग्रेन, उहाँहरू पनि परीक्षामा जान स्वतन्त्र हुनुहुन्छ, हाम्रो संवैधानिक व्यवस्था छ होइन, त्यस कारण परीक्षामा जानुपर्छ। उहाँ प्रधानमन्त्री हुनुपर्ने मेयर चलाउन नसकेको दुनियाँले देखाएको छ। अब बालेनजीको म आलोचना गर्न चाहन्न, तर बालेनजी महानगरपालिका मेयर हुँदै गर्दा उहाँहरूको आक्रमण त कोसँग भयो? सुकुम्बासीमाथि आक्रमण, पेटीका चाहिँ अब सानातिना चाहिँ व्यापारीहरूमाथि आक्रमण हो। तपाईँले हेर्नु होला, जहाँ जहाँ आधारभूत वर्ग छ, कमजोर वर्गलाई उहाँले हिर्काउनु भएको छ सबैतिर, चाहे घर भत्काउँदा होस्, चाहे अरू कुनै प्रक्रियामा होस्। त्यही कारण उहाँ बुर्जुवा प्रतिनिधि भएको नाताले केही बुर्जुवाहरूले माया गर्लान् वर्गको हिसाबले, तर आधारभूत वर्ग जनतैले चाहिँ माया गर्ने गरी उहाँको कार्य सम्पादन देखिन्न, न्याय सम्पादन प्रक्रियामा छैन, कमसेकम नेतृत्व क्षमता देखिएन, परिचालन क्षमता देखिएन, निर्णय क्षमता देखिएन भनेपछि उहाँ पनि परिचित भइसक्नुभयो है, उहाँ परिचित भइसक्नुभयो, टेस्टेड भइसक्नुभयो। त्यही कारण टेस्टेड मान्छेहरू हामी नयाँ हौँ भन्ने कुरा नयाँ पार्टी पनि होइन, पुराना मान्छेहरू भरिसके। मैले अघि नै भने, अवसर नपाएकाहरू, असन्तुष्टहरू, आक्रोश र आवेगले जम्मा भएका, अभावमा खेल्ने, आलोचनामा खेल्ने, त्यो त अस्थायी हुन्छ। अभाव आलोचना भन्ने कुरा न विचार छ न विवेक छ। त्यस कारण उहाँहरू नयाँ नाम भएको पुराना पात्रहरूको केन्द्रीकरण अहिले चाहिँ नयाँ पार्टीमा भएको छ। मलाई विश्वास छ अब नेपाली जनताले चाहिँ सही र गलत छुट्याउँछ र ती पात्रहरूलाई पनि मलाई लाग्छ निर्वाचनसम्म पुग्दा होइन, नीति निर्माणको तहमा, नेतृत्व तहमा हिजो जसरी झुक्किएर चाहिँ अब ल्यायो, अब फेरि ल्याउँदैन भन्ने कुरा म विश्वास छु।
अब जसरी अहिले कुलमान घिसिङको चर्चा पनि त्यस्तै छ होइन, जसरी नयाँसँग एकै रातारात सुदन गुरुङको गाडीमा गएर मिल्नुभयो, फेरि छुट्नुभयो, अहिले पुष्पकमल दाहाल प्रचण्ड संयोजकज्यूले प्रधानमन्त्रीको अफर गर्यो भन्ने चर्चा छ, के हो ठ्याक्कै बताइदिनुहोस् त। कुलमान घिसिङलाई प्रधानमन्त्री स्वीकार्नुहुन्छ तपाईँहरू?
अब कुलमान घिसिङजीसँग हाम्रो त निकट सम्बन्ध हो, हामीले नै उहाँलाई सिरानीमा राख्यौँ।
हो,
भले ओलीजीसँग लड्दा हामीले सिरानी हाल्नुपर्ने स्थिति थियो, संयोग पनि हो। सिरानीमा राख्यौँ, हाम्रो टाउकोमा हुनुहुन्थ्यो, टाउकोमा अलिअलि फोहोर गर्नु खोजे जस्तो गर्नुभयो, मलाई फोहोरै गरिहाल्नु हो भन्न अहिले म आलोचना गर्न चाहन्न, उहाँलाई आरोप पनि लान्छना पनि लाउन चाहन्न। उहाँलाई त्यसो नगर्नुहोस्, तपाईँको चरित्र, तपाईँको व्यक्तित्व भनेको हामीले बनाएको, हाम्रो मेहनतले बनाएको व्यक्तित्व हो र त्यो व्यक्तित्व नोकरशाही व्यक्तित्व, फेरि ब्युरोक्रेटिक क्यारेक्टर हो उहाँको, सोसियल क्यारेक्टर, सामाजिक व्यक्तित्व होइन, नोकरशाही व्यक्तित्व। नोकरशाही व्यक्तित्व अहिले जस्तो छ तपाईँ यसैलाई बचाइराख्नुहोस्, सबैले माया गर्छन्, राष्ट्रलाई आवश्यक पर्दा प्रयोगमा आउन सक्ने व्यक्तित्व बन्छ। तर कुनै पार्टीमा जानुभयो, पार्टी खोल्नुभयो भने त्यही दिन के हुन्छ, तपाईँको अवसान सुरु हुन्छ। हामीले त बोक्न सक्दैनौँ, होइन?
अध्यक्ष बनिसक्नुभयो राजन सर।
त्यो बुझेँ मैले, हामीले भनेका थियौँ, सुझाव दिएका थियौँ, होइन? अहिले एकता प्रक्रिया म त डाइरेक्ट बसेरै भौतिक मन्त्रालयमा लामो समय बसेर हामी सल्लाह गरेर काम गरिरहेको थियो। भले उहाँ हतार गर्नुभयो, झुक्किनु भयो। झुक्क्याउने मामलामा अब रविजीहरू त माहिर होइन, त्यो कति माहिर हुनुहुन्छ, म त अलि अध्ययन अनुसन्धान गरेको सोधपुछ बयानमै बस्या हुनाले अब मैले धेरै भन्नु परेन।
हजुर,
उहाँलाई झुक्क्याउनु भयो, ठगिनु भयो भनौँ न, अब गुलमानजी ठगिनु भयो।
ठग्नुभयो।
ठगिएपछि थाहा हो कि म त ठगेँ, फर्केर आउनु भएको छ, मलाई विश्वास छ फेरि फर्किनु भएको छ, उहाँले समीक्षा गर्नुहुन्छ। उहाँलाई हामीले कुनै अफर गरेका छैनौँ, भेटघाट पनि अध्यक्ष कुमार प्रचण्डको भएको छैन, कुराकानी पनि भएको छैन। तर हाम्रो आग्रह चाहिँ के छ भनेदेखि जसले तपाईँको व्यक्तित्व निर्माण गर्यो, जसले तपाईँलाई यो उचाइमा पुर्यायो, चिलिमेबाट राधा गेवालीजीले फालिदिएको पछि सुरु भएको चाहिँ होइन, अध्यक्ष कुमार प्रचण्डले नै नियुक्ति गरेर सुरु भएको उहाँको चाहिँ अब व्यक्तित्व होइन, लोकप्रियता, त्यसलाई चाहिँ के गर्नु पर्यो भने गुणले गुण खान्छ तँलाई म खान्छु भन्नु भएन, होइन? उहाँले कमसेकम हाम्रो गुण पनि देख्नु पर्यो। हामीले जति बेला उहाँलाई सहयोग गऱ्यौँ एउटा व्यक्तित्व निर्माण, उहाँको व्यक्तित्वले चाहिँ कमसेकम नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्न, होइन, संविधानका कमजोर पक्षहरूलाई चाहिँ संशोधन गर्न र मूलत यो समृद्ध र समाजवादको यात्रा गर्न चाहिँ उहाँले हामीले दुःख गरेर बनाइदिएको व्यक्तित्व र लोकप्रियता चाहिँ सदुपयोग होस्, दुरुपयोग नहोस्, सदुपयोग गर्नुपर्छ भन्ने मान्यता छ। उहाँलाई हामीले हाम्रै पुरानो घरमा फर्किनुहोस्, तपाईँको योग्यता दक्षताको कदर गरिन्छ, सम्मान गरिन्छ। कमसेकम यसलाई तपाईँको सकारात्मक पहल कदमी, सकारात्मक योगदानको अपेक्षा गरिरहेको छ। कुलमानजी सिद्ध्याउन अरू चाहेका छन्, सिद्ध्यायो, राजनीतिक हिसाबले सिद्धियो भन्न मिल्छ, किन नैतिक हिसाबले त सिद्धियो नि। एकता गरेका छन्, 15 दिन रहेको फर्केर फेरि उहाँहरूको समानुपाती त खुसियो, समानुपाती मत सबभन्दा धेरै आउने कुलमानजीहरूको खुस्काइदिए नि, कसरी ठगिनु हो, ठगेरले कसरी ठग्यो भन्नु खोजेँ मैले, खुसियो।
खुस्कियो
अब प्रत्यक्षमा पनि उहाँहरू फेरि यता कि उता गरेर प्रत्यक्षमा केही आउनुपर्ने पात्र हो, राम्रा मान्छेहरू छन् भने कमसेकम आउने वातावरण बन्छ। कहाँबाट बन्छ भने नेपाली कम्युनिस्ट पार्टीसँग जोडिएरै बन्छ, सहकार्य गरेरै बन्छ, चाहे पार्टी एकता गर्नुहोस् चाहे सहकार्य गर्नुहोस्, उहाँहरू होइन उहाँहरूसँग हामी सकारात्मक छौँ, किनकि हामीले दुःख गरेर बनाएको मान्छेसँग कहाँको अब रिसिपी पोख्छौँ हो।
त्यो कुलमानसँग सहकार्य खुला छ।
हाम्रो लगानी छ नि त त्यहाँ, लगानी जहाँ लगानी हुन्छ त्यहाँ प्रेम हुन्छ होइन। हामीले लगानी कुलमानलाई गरेका हुनाले कुलमानप्रतिको हाम्रो प्रेम घृणामा बदलिएको छैन होइन। उहाँले कमसेकम त्यो प्रेमको उच्च सम्मान गर्नु पर्यो। जसले इतिहासको सम्मान गर्छ त्यसको वर्तमानमा प्रगति हुन्छ। यदि उहाँले इतिहासको सम्मान गर्न जान्नु भएन, सच्चाइलाई आत्मसात गर्नु भएन भनेदेखि कुलमानजीको पनि के हुन्छ, जसरी आउनुभयो त्यसरी जानुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।